एसवाई प्यानल नेपालको विश्लेषण गरिदिनु न सर भनेर धेरै साथीहरूले अनुरोध गरे अनुसार हामीले केही दिन अगाडि पनि यसको विश्लेषण गरेका थियौँ र फेरि धेरै साथीहरूको अनुरोधलाई सम्बोधन गर्दै आज पनि यो कम्पनीको डिटेलमा स्टडी गर्न खोज्दैछौँ, एनालाइसिस गर्न खोज्दैछौँ। यो कम्पनीले यो 2255.90 को हाई लगाइसके पछाडि एकचोटि करेक्सन भएर आयो 1822.10, एउटा बाउन्स ब्याक दिएर गयो, फेरि 2233 बनाएर अनि झर्न सुरु गर्यो। त्यहीँबाट हामीले के बुझ्नु पर्थ्यो भने यो कम्पनीले पहिलाको हाई भन्दा अलिक तलै हाई बनाएर झर्यो, यसले चाहिँ लोवर हाई बनाउन सुरु गर्यो। अब यसको ट्रेन्ड डाउनमा जाने हो कि भनेर बुझ्नु पर्थ्यो। ठिक छ, यहाँ बुझिएन, यहाँबाट फेरि एकचोटि खसेर कहाँसम्म आयो भन्दा 1762 सम्म झर्यो। यो लो भन्दा यो लो पनि तल भयो, लोवर लो लोवर हाई बनाउन सुरु गर्यो अनि यहाँबाट बाउन्स ब्याक दिएर जाँदाखेरि 2060 पुग्यो। यहाँ थियो 2233, यहाँको हाई कति छ 2060, फेरि लोवर हाई बनायो। अनि यहाँ केही समय लोवर लो त बनाएन, धेरै समय यहाँ 1800 को लाइनमा नाचिराख्यो अनि एउटा बाउन्स ब्याक दिएर फेरि गयो 2065 सम्म है। 1800 टु 2060 65 सम्म यहाँ एकचोटि दुईचोटि चल्यो, फेरि झर्यो, फेरि झरेर आउँदाखेरि 1717 को लो बनायो, यो लो भन्दा पनि तलको लोवर लो बनायो, फेरि माथि गयो, कति बनायो हाई 1960, यहाँ कति थियो 2065, यो लो भन्दा यो लो झनै तल भयो। यसरी यो स्टकले lower low lower high lower low lower high बनाएर 1800 बाट मजबुत सपोर्ट बनाएको थियो र हामीले जति पनि यसको भिडियो क्लिप बनायौँ 1800 मा बाई गर्नुहोस्, 19देखि 2000 मा सेल गर्न सक्नुहुन्छ ट्रेड गर्नको लागि। अहिलेको समयमा यो बेस्ट स्टक छ भनेर 1800 को लाइन नतोड्दासम्म भनेकै हो। तर हामीले के भनेका थियौँ भन्दा 1800 भन्दा तल गयो भने चाहिँ अलि विचार गर्नुहोस् है, स्टप लसतिर ध्यान दिनुपर्छ भनेर भनेका थियौँ। यो क्यान्डलले 1800 तोडिदियो, कहाँ आयो 1765 सम्म आएर 1771 मा क्लोज दियो। यो क्यान्डलमा नबेचेको भए नि यो क्यान्डलमा त बेच्नु पर्थ्यो हामीले, 1721 आयो। त्यस यता एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, छ दिन, सातौँ दिनसम्म यसको ननस्टप के भइरहेछ, घटेको घटै घटेको घटै घटेको घटै एउटा अर्को सपोर्ट जोनमा आइसक्यो। जो यसको सुरुवाती भएको थियो कतिबाट भन्दा 319बाट, 319बाट यसको हाई कति भयो 2255 भयो। 2255बाट खस्दै गर्दाखेरि अहिलेको जुन हिजोको लो कतिसम्म आएको रहेछ 1552, कति पर्सेन्टले घट्यो 31.20%ले टपबाट अहिलेको बटमसम्म यसको मूल्य घटिसक्यो। अब यसको सपोर्ट जोन भनेको 1500देखि 1575 हो, जहाँ 38.2% को फिबोनाची पोइन्ट पनि पर्छ। र यसलाई किन सपोर्ट मानियो त भन्दा यो क्यान्डलको रेसिस्टेन्ट, यो क्यान्डलको रेसिस्टेन्ट, यो क्यान्डलको सपोर्ट, यो क्यान्डलको सपोर्ट, यो क्यान्डलको सपोर्ट र यता 38.2% को सपोर्ट, यो एरिया, त्यही एरियामा आएर यो लो र यो लोलाई आधार मानेर खिचिएको जुन ट्रेन लाइन छ, सपोर्टको ट्रेन लाइन, यी दुईटा क्यान्डलले त्यहीँ सपोर्ट लिएका थिए। यो क्यान्डलले ब्रेकडाउन गरेर गए तापनि इन्ट्राडेमा क्लोजिङ चाहिँ माथि नै दिएको छ। अब तपाईँहरूले के बुझ्नुहोस् भन्दा यो 1500देखि 1575मा यसको मजबुत सपोर्ट जोन छ। मजबुत भनेको यो 1800 जति त होइन, या त धेरै समय क्यान्डलहरूले सङ्घर्ष गरेका थिए, तर सपोर्ट जोन चाहिँ हो यो 1500देखि 1575 यसको सपोर्ट जोन हो भनेर हामीले बुझ्नु पर्यो। किन बुझ्नु पर्यो भन्दा यी दुईटा क्यान्डलको रेसिस्टेन्ट, यी क्यान्डल तिनवटा क्यान्डलको सपोर्ट र 38.2% पनि त्यहीँ पर्छ, जुन भनेको 1500देखि 1575 र यो सपोर्टको ट्रेन लाइन पनि त्यहीँ पर्दो रहेछ। अब सपोर्ट जोनमा आयो, सपोर्ट जोनमा आएर मजाको एउटा ह्याम्बर क्यान्डल पनि बनाएको छ, ह्याम्बर एकदमै मजाको ह्याम्बर, तर रेड ह्याम्बर छ। अब हामीले के बुझ्नु त भन्दा सपोर्ट जोनमा आएर ह्याम्बर क्यान्डल बनाउँछ भने कलरसँग कुनै अर्थ नराख्नुहोस्। अब यो क्यान्डलले बाई सिग्नल दिएको हो, तर अझै बाई कन्फर्मेसनको लागि हामीले सोमबारको क्यान्डल हेरौँ। सोमबारको क्यान्डल 1600 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने एन्ट्री गर्न सक्नुहुन्छ। टार्गेट कति? 1800 टु 1880 है टार्गेट। तपाईँले 1600 भन्दा माथि इन्ट्री गर्नुहोस्, तपाईँको 200देखि 280सम्मको मार्जिन सहित काम गर्न सक्नुहुन्छ, किनभने धेरै घट्यो कि यो कम्पनी धेरै घट्यो। बटम टपबाट अहिलेको लोसम्म आउँदाखेरि 31.20%ले घटिसक्यो यसको, र टप घटाइमा पर्ने कम्पनीमा पनि पर्छ। अहिले पछाडि हेरौँला, यस्तो अवस्था यो कम्पनीको देखिन्छ। सपोर्ट जोन यही हो है साथीहरू, अहिलेको लागि सपोर्ट जोन यही हो 1500देखि 1575। यदि तपाईँहरूले यो क्यान्डलमा बाई गर्दै हुनुहुन्थ्यो, क्यान्डलमा बाई गर्दै हुनुहुन्थ्यो भने यदि 1500 भन्दा बिलो गयो भने स्टप लस हान्नु पर्यो। फेरि यसको यात्रा कति हुन्छ त भन्दा 1290देखि 1317। यसलाई किन हामीले सपोर्ट जोन मान्यौँ त, सपोर्ट टू किन मान्यौँ भन्दा 50%को रिट्रेस छ। 50%को रिट्रेस मात्रै होइन, यहाँ एक क्यान्डल, दुई क्यान्डल, तिन क्यान्डलको रेसिस्टेन्स अनि एक क्यान्डल, तिन क्यान्डलको सपोर्ट जोन पनि पर्छ र 50%को यो फेबोनासीको पोइन्ट पनि पर्छ। 50% भनेको एउटा स्विङ लगाइसकेपछि घट्दाखेरि 50%सम्म म्याक्सिमम घट्दा 50सम्म घट्छ भनेर हामीले थ्योरीमा पढ्छौँ। त्यो अवस्था नआओस्, यहीँबाट फर्कियोस् भन्ने कामना गर्न चाहन्छु, किनभने धेरै साथीहरू यतातिर यो बाई गरेर फसिराख्नु भएको छ, स्टप लस गर्न सक्नु भएन होला सायद। अब यसरी घटेपछि स्टप लस गर्ने कुरा भएन यहाँ आएर। अब त तपाईँहरूले यहाँ बाई सिग्नल दियो भने एभरेजिङ गर्ने, बाई सिग्नल दिएपछि अझै दिएको छैन स्ट्रङ रूपमा, क्यान्डल त मजबुत ह्याम्बर क्यान्डल बनेको छ तर भोल्युम छैन कि साथीहरू, भोल्युम आउनु पर्यो नि त, बाइङको भोल्युम आउनु पर्यो, एकदमै न्यून छ भोल्युम। पहिला पहिला कस्तो भोल्युम पर्दै हेर्नुहोस् त, यहाँ सेलिङको भोल्युम पर्यो, त्यस पछाडि यता लगातार एभरेज भोल्युमभन्दा तलको भोल्युम छ। ल सोमबार यो भोल्युमभन्दा यस्तै ग्रिन बार भोल्युमको बाइङ आयो अनि क्यान्डल पनि यो 1600 भन्दा माथि ग्रिन मजाको बुलिस क्यान्डल बन्यो भने इन्ट्री गर्नुहोस्। टार्गेट 1800 1880 पहिलो टार्गेट, दोस्रो टार्गेट 1960 2060। अर्को कुरा हामीले के मनन गर्नु पर्यो भन्दा यही वैशाख 29 गते म्युचुअल फन्डलाई जुन आइपिओ कोटा निर्धारण गरिन्छ त्यो म्युचुअल फन्डको कोटाको लागि निर्धारण गरेको सेयर फुकुवा हुँदैछ, त्यो प्रमोटर सेयर रिलिज हुँदैछ। अब म्युचुअल फन्डले एक लट बढाएर बेच्छन् कि यही लेभलमा बेच्छन् भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्छ। म्युचुअल फन्डलाई त धेरै फाइदा छ, यिनीहरू 100मा किनेको सेयर अहिले पनि 1580तिर 79तिर छ। त्यसकारण म्युचुअल फन्डको भूमिकामा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। अब सेकेन्ड क्वार्टरको रिपोर्ट कस्तो निकाल्छ। अब यो कम्पनीको व्यापार बिजनेस एकदमै राम्रो छ, हामी धेरैचोटि भन्यौँ लङ टर्मको लागि हुन्छ, तर लङ टर्मको लागि हुन्छ भनेर टप टपमा गएर किन्न पनि भएन। त्यसकारण यो सपोर्ट जोनमा सोमबार कसरी यसले रियाक्सन गर्छ त्यस पछाडि तपाईँहरूले रिइन्ट्री गर्ने कि एभरेजिङ गर्ने भन्ने कुराको निर्क्योल गर्न सक्नुहुन्छ, डिसिजन गर्न सक्नुहुन्छ भन्ने मेरो सुझाव रह्यो। सुझाव मान्नै पर्छ भन्ने छैन। सुपर ट्रेन्डले यहाँ सेल दिइसकेपछि अहिलेसम्म बाई दिएकै छैन। सुपर ट्रेन्डको लाइन पनि तलै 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 गइराखेको छ। पिभोटको सपोर्ट 3 पनि त्यहीँ पर्दो रहेछ 1516मा। हेर्नुहोस् त, पिभोटले पनि काम गरिराखेको हुन्छ कि पिभोटले सपोर्ट 3मै सपोर्ट लिन्छ कि यसको भनेको फेरि तल रहेछ 1373। हामीले 1290देखि 1370लाई फेरि दोस्रो सपोर्ट मानेका छौँ। यस्तो अवस्था यो स्टकको देखिन्छ भन्ने कुरा मैले राख्न चाहेँ प्राइस सेक्सनबाट। आज यसलाई हामीले बलिन्जर ब्यान्डबाट पनि विश्लेषण गर्न खोज्दैछौँ। यहाँबाट बलिन्जर ब्यान्ड पुरै साइडवेजमा गयो, साइडवेज चल्यो, टपमा गएर साइडवेज चल्छ भने तल ब्लास्ट हुन्छ भनेर हामी थ्योरीमा पढ्ने गर्थ्यौँ, नभन्दै त्यस्तै भयो, यहाँबाट ब्लास्ट भयो तल। हेर्नुहोस् त, यो लोवर ब्यान्डको आउटसाइड वाक गरिरहेछ क्यान्डलले, एकदम ओभरसोल्डमा गएको छ भनेर यसले देखाइरहेछ। तल्लो ब्यान्डभन्दा तल क्यान्डल निक्लन्छ भने त्यो ओभरसोल्ड हो। जब यो ब्यान्डभन्दा तल क्यान्डल निक्लन्छ भने भित्र छिरिहाल्ने सक्ने सम्भावना पनि रहन्छ। यस्तो अवस्था ब्यान्डबाट एकदम ओभरसोल्डमा छ, भोल्युम पुरै ड्राई छ, भोल्युम भयङ्कर ड्राईमा पुगेको छ, सेलिङको छ तर एकदमै कम छ, अपरेटरहरूले व्यापक रूपमा बेचिराखेको छैन। आरएसआई ओभरसोल्डमा 30 भनेको ज्यादै ओभरसोल्ड हो, किन्ने बेला भयो भन्ने कुरा आरएसआईले देखाउँदै गरेको अवस्था देखिन्छ। किन 30 भनेको ज्यादै ओभरसोल्ड हो। एमएसिडी पनि धेरै तल घटिसकेको छ। यहाँबाट यसको चाहिँ सुरुबाटै यसको नेगेटिभ रहेछ एमएसिडी। त्यस्तै गरी तपाईँको मनी फ्लोबाट हल्का यसमा पैसा आउन सुरु गरेको कि जस्तो अवस्था देखिन्छ। किन भन्दा बजार घट्दै जाँदाखेरि पनि मनी फ्लो के हुँदैछ, बढ्दै गइराखेको अवस्था देखिन्छ। यसरी एसवाई प्यानललाई अलिक डिटेल स्टडी गर्दा, अलिक धेरै टुल्सबाट स्टडी गर्दा यस्तो देखिन्छ साथीहरू। अब निर्णय आफै गर्ने हो, हाम्रो भिडियोले जे भन्यो त्यही तपाईँले गर्नै पर्छ भन्ने छैन। हामीले त चार्टमा यस्तो देखिन्छ है साथीहरू, ओभरसोल्डमा गएको छ, सपोर्टमा गएको छ, अब किन्नको लागि सोमबारको क्यान्डल हेर्नुहोस् भन्ने हाम्रो सुझाव रह्यो, सुझाव मान्नुपर्छ भन्ने छैन। र अर्को कुरा हामीले यहाँ के देखाउँदैछौँ भन्दा यो एक महिनामा सबभन्दा बढी घट्ने स्टकहरूमा यो 9औं नम्बरमा पर्दो रहेछ एसवाई प्यानल, जुन एक महिनामा 18.61% यसको मूल्य डिक्लाइन भइसक्यो। सबभन्दा बढी घट्नेमा बिडिसी, एनआरआइसी, डोल्टी, बिडिसीको त कति रहेछ 27, एनआरआइसी, डोल्टी, युएनएलबी, एचआरएल, जिएमएलआई, यो पञ्चकन्या, एनएमआइसी, एसवाई प्यानल 9 नम्बरमा र एमसिएचएल 10औं नम्बरमा। सबभन्दा बढी घट्ने कम्पनीको 9औं नम्बरमा यो एक महिनाको दौरानमा घट्ने।
खाने कम्पनीमा एसवाई प्यानल पनि पर्दो रहेछ। अब कति पो घट्ला, यसमा केही फन्डा पनि छैन, कोही त्यस्तो जो बिचौलियाको लगानी पनि यसमा छैन, यो त विशुद्ध कोरियन कम्पनीको लगानी भएको कम्पनी हो। त्यसकारण यसमा त्यसरी डराउनु पर्ने आवश्यकता छैन जस्तो लाग्दछ। र व्यापार बिजनेस पनि ज्यादै राम्रो छ, भविष्यको ब्लू चिप्स कम्पनी हुन सक्ने सम्भावना बोकेको कम्पनी छ भन्ने हाम्रो अध्ययन अनुसन्धानको बुझाइ छ। तपाईँहरूले पनि अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, भोलिको एसजिएल नहोला भनेर यो कम्पनीलाई भन्न सकिन्न। यस्ता कुराहरू तपाईँलाई मैले आज एसवाई प्यानलको बारेमा धेरैले जिज्ञासा राखेको हुनाले विस्तृत रूपमा जानकारी दिने कोसिस गरेको थिएँ। अब कुरा सबका सुन्ने, निर्णय चाहिँ आफै गर्ने हुन्।